अब कोही कोही अब विदेशका बुढाहरूको बुढीहरू बिहान बिहान व्यायाम गर्न हिँड्छन्, अब त्यो हिँड्न हामीलाई हुन परेन।
स्लिम देखिनुपर्छ।
खै दिनरात दुःख गरेर पनि मोटै छु म,
हो, दिनरात भारी उचाले हाले है,
हाले पनि म मोटै छु।
मोटे भए पनि राम्रै हुनुहुन्छ हजुर, त्यस्तो जिम गर्न पर्ने छैन।
अब कोहीले कटिङ गरेर लुगा सिलाउन पनि सक्छन् आफै घरमा रहेर अलिअलि होइन। अब अहिलेमा मान्छेले अब कोहीले अब ब्युटी पार्लरहरू पनि खोल्छन्, अटो चलाछन्, गाडी चलाछन्, तरकारी बेच्दै हिँड्छन्,
हो, तरकारी बेच्दै हिँड्छन् अटोमा।
पौरखी पाखुराकी धनी सृजना पौडेलले पनि मिल चलाउनुहुन्छ। पुरुषले गर्ने काम भनेर समाजले छुट्याएको काम मिल चलाउने पेसा गरेर उहाँले छोराछोरी पढाउन, घर खर्च धान्न श्रीमानको मुख ताक्न परेको छैन।
तपाईँले कमाएकोले घर खर्च चल्छ भाउजू?
चल्छ।
पुग्छ है?
केटीको फिस तिस मैले तिर्छु, सक्छु, पुग्छु।
दाइको बचत हो,
दाइको पछि पर्ने होइन।
दाइको हिसाब किताब दाइसँगै हो कि मिल्न त मिलायो
मैले खोज्दिनँ दाइको हिसाब किताब, खोज्दिनँ।
हो?
उहाँले पनि मेरो गाई मिलको खोज्नुहुन्न, म नि उहाँको गाईको खोज्दिनँ। मैले केटीलाई लुगा फाटाहरू अब फिस तिस तिर्ने ओर्ने गर्छु, खानेकुराहरू उहाँले लिएर आउनुहुन्छ आफै। मैले पनि कति आयो कति आयो भनेर सोध्दिनँ। उहाँले नि खै कति आयो आज मिलबाट खै देखा त भनेर भन्नुहुन्न।
हो,
ढुटो सुटो हुन्छ, गाईले खुवाउने खुवाइदिनुहुन्छ, नत्र बेचिदिनुहुन्छ। उहाँ गयो भने कहिले उहाँ जानु बेचिदिनुहोस्, मैले किन बेचिस् पनि भन्दिनँ, किन बेच्नुभयो पनि भन्दिनँ।
त्यही त हो नि,
अब यहाँ मैले दुध बेचिदिन्छु कहिले खोला, त्यो दुध पनि खै बिहान बेचेको दुध पैसाले पनि भन्नुहुन्न, त्यो जसले बेच्यो उसै हुन्छ। अनि मैले केटीको फिस तिर्ने ओर्ने, केटीलाई खाजा पानी, बिरामी भने खै पैसा ल्याउनु भन्नु परेन।
हो नि।
कहिले फोन आउँछ म सिधै जान्छु, फोन गरेर बाबु नानी बिरामी छैन जान्छु भन्छु।
आजभन्दा 12 वर्ष अगाडि सृजना पौडेलले आफ्ना आफन्तसँग लुकी लुकी मिल चलाउन सिक्नुभयो।
पहिला पहिला त थाहा थिएन, थाहा दिन्थिनँ, गाली गर्नुहुन्थ्यो मम्मीहरूले नि दाईहरूले नि, मिल नचला, मिल चलाउँदाखेरि करेन्ट लाग्छ, फित्तामा पर्छ भन्नुहुन्थ्यो।
दुःख गरी भनेर
अनि पछि पछि चाहिँ अहिले चाहिँ थाहा पाउनु भयो। त्यो पनि बेला बेला गाली गरिरहनुहुन्छ।
मायाले होला है।
हजुर हजुर।
तर तपाईँ च्याम्पियन भइसक्नुभयो, अब त्यस्तो दुर्घटना केही हुँदैन।
अनि त्यस्तो लाग्दैन मलाई।
सृजनाका श्रीमान रामचन्द्र पौडेल पनि उत्पादनमा जोडिनु भएको छ। उहाँले व्यावसायिक रूपमा गाई पाल्नु भएको छ। श्रीमती सृजनाले मिल चलाउनुहुन्छ।
अब श्रीमानले रक्सी खाएर हिँडेर बस्नु भयो भए मैले मिल चलाउँथिनँ होला, उहाँले नि अब गाई पाल्न थालेपछि अब आफूले काम गर्नु पऱ्यो।
दबाब पऱ्यो कि भाउजूलाई?
हजुर, उहाँले जहाँ रक्सी नखाइकन आफ्नो काम गर्ने, अनि म चाहिँ अब हेरेर बस्ने कुरो त भएन। कि थुपुको बस्नलाई हाकिम हुनु पऱ्यो श्रीमान,
हाकिमको जति त कमाउनु भयो रहेछ कि कमाउनु त।
होइन होइन, हाकिम भएर आफू साहनी मजाले बस्नु त सुहाउँछ। अब उहाँ चाहिँ गोठको काम गर्ने, म चाहिँ घर बसेर त काम लागेन नि त,
नपुग्ने त होइन है, फेरि बसेर घरको धन्दा म भ्याउँछु भन्दा पनि
नपुग्ने होइन। होइन, केही गर्नको लागि पैसा माग्नु परेन नि उहाँसित, अब यस्तो किन्छु यस्तो किन्छु पैसा लिन्छ भने माग्नु परेन नि त।
परेन परेन परेन।
आफूसँग भएपछि आफूले जे मलाई भनौँ न एक हिसाबले चाहिएको खर्च गर्न पाइयो।
हो,
मिल चलाउन थालेपछि सृजनासँग रमाइला अनि नरमाइला अनुभवहरू छन्।
सहयोग गर्छन् छोरा मान्छेहरू आयो भने, अब सँगसँगै सब चिनजान नि त मार्की चोका त आयो भने हामी आफै गर्छौँ भाउजू भनेर उनीहरू आफै हस्तर गर्छन्।
तपाईँले हेरिदिनु पर्यो कस्तो भयो।
म भन्दिनँ हामीलाई कतिचोटि हाल्ने हो, हामी हालिदिन्छौँ भन्छन्। मैले त पुलिस गरिदिन्छु, उनीहरूले हस्तर गर्छन्, आफै गर्छन्।
अनि त्यसो भन्दा तपाईँलाई हेर मैले सक्दिनँ भनेर हेपेको भन्ने जस्तो लाग्छ कि माया मारेको ठिकै छ भन्ने हुन्छ?
लाग्दैन उनीहरूले बुवा कहिले बुहारी भन्छन्, कहिले बहिनी भन्छन्, हामी हालिदिन्छौँ भन्छन्।
ठिकै छ होइन त, एकछिन भयो भने शान्तसँग बस्नु पाइन्छ।
अनि ठिकै म चाहिँ त पुलिस गरिदिन्छु, उनीहरूले हस्कर गर्नुहुन्छ, अनि छिटो नि हुन्छ।
उनका श्रीमानलाई भन्दा कुटानी पिसानी गर्न आउने उपभोक्ताले पनि सृजनालाई नै विश्वास गर्न थालेका छन्।
दाइलाई भन्दा भाउजूलाई नै विश्वास गर्छन् होला, यिनले राम्रो निकाल्छिन् भनेर
अब भन्छन्, मलाई चाहिँ सोध्छन् धान कुट्न ओर्न तेरो पेल्न पनि बुढी चाहिन्छ, उहाँ सकेसम्म उहाँ भएकोलाई कुट्दैनन्।
है
उहाँले चाहिँ ड्राइभर नै छैन आज भनेर लगाइदिनुहुन्छ, माइत गयो नि
ड्राइभर नि।
ऊ छैन, ऊ भोलि आउँछ अनि भोलि कुट्ने भनिदिनुहुन्छ।
श्रीमान श्रीमती मिलेर नेपालमै पाखुरा बजारेका छन्। एकजनाको कमाइले घर खर्च चल्छ भने एकजनाको कमाई चोखो बचेको छ। बिहानै उठेपछि दुध प्याक गर्ने कामसँगै सृजनाको दिनचर्या सुरु हुन्छ।
मेरो बिहान उठ्यो, घर सफा गर्यो, अनि दुध प्याक गर्यो।
हजुर,
अनि अब अलिकति दुध बिहानै पठाउनु पर्ने हुन्छ, कुनै पसलमा बेच्न नै चाहिएको हुन्छ, बिहानै म्याजिकमा 5:30 बजे हालिदिनुपर्छ। अनि हालेर बाबु नानीलाई उठाएर पढाउनु पऱ्यो एकछिन, अनि उनीहरू पढ्छन्। अनि आफू दुध लिन गयो माथि, दुध लिएर आएर पोकापन बनाइदियो, केटीलाई खाजा बनायो, स्कुल पठायो। मेरो दिउँसोमा अब मिल आयो भने मिल चलाउँछु मैले।
आज हामी उनै पौरखी पाखुराकी धनी सृजना पौडेलसँग कुराकानी गर्दैछौँ। कुराकानीको लागि तनहुँ जिल्लाको आबु खैरेनी वडा नम्बर 1 बरादीमा आइपुगेका छौँ।
बिहान उठेर तपाईँहरूको परिवारकै पेसा व्यवसाय भनेको गाई र मिल छ है?
हजुर हजुर।
भाउजूको जिम्मेवारी चाहिँ के के हुन्छ, के के गर्नुहुन्छ?
मेरो बिहान उठ्यो, घर सफा गर्यो, अनि दुध प्याक गर्यो।
हजुर।
अनि अब अलिकति दुध बिहानै पठाउनु पर्ने हुन्छ, कुनै पसलमा बेच्न नै चाहिएको हुन्छ, बिहानै म्याजिकमा 5:30 बजे हालिदिनुपर्छ। अनि हालेर बाबु नानीलाई उठाएर पढाउनु पऱ्यो एकछिन, अनि उनीहरू पढ्छन्। अनि आफू दुध लिन गयो माथि, दुध लिएर आएर पोकापन बनाइदियो, केटीलाई खाजा बनायो, स्कुल पठायो।
अनि त्यसपछि
अनि अब दुध प्याक गरेर भएपछि पठाउनु पऱ्यो उहाँलाई। अनि भकाती भाँडाकुँडा माझ्न पऱ्यो, अनि फेरि घर सफा गर्नु पऱ्यो एकचोटि, दुध गनाउँछ, अनि खानासाना पकायो।
एउटा भान्सा छोराछोरीलाई छुट्टै हुन्छ,
हजुर, उनीहरूलाई छुट्टै हो,
उनीहरूलाई चाहियो 9 बजे अगाडि नै चाहियो,
उनीहरूलाई 7:30 बजे चाहियो, 7:30 बजे हो।
7:30 बजे हो है?
उनीहरू यहाँबाट 8:15 बजे निस्किन्छन्।
ए, अनि दिउँसोको चाहिँ के हुन्छ काम हजुरको?
मेरो दिउँसोमा अब मिल आयो भने मिल चलाउँछु मैले।
तपाईँले आफैले मिल चलाउन थाल्नुभयो कति भयो?
मैले 12 वर्षै भयो उहाँले गाई पाल्न थालेपछि मैले मिल चलाउन थालेको।
हो,
हजुर
हजुरले मिल चलाउनुभन्दा पहिला नि भाउजू छोरी मान्छेले कतै मिल चलाएको देख्नु भएको थियो?
हजुर। देखेको थिएन।
कसरी आँट आएको थियो नि हजुरलाई?
अब श्रीमानले गाई पालेपछि नभ्याउने, आएको मान्छेलाई फर्काइदिने कुरो भएन। अनि आफै सिक्दा सिक्दा आफै जानेको सिक्न नि मैले चलाएको हेरेर। अनि एकचोटि ड्राइभर राख्नुभएको थियो, अन्त ड्राइभरलाई खाजा दिँदा उठ्दा अनि उसो हेरिदिँदा उठ्दा आफै जानेको।
आफै टिप्नु भयो? ए, छोरा मान्छेले गर्ने काम हो भनेर पहिल्यैबाट छुट्याइदिएको काम हो नि त यो मिल चलाउने, गाडी साडी कुदाउने होइन, ट्रक कुदाउने यताउता, अनि मोटरसाइकल बनाउने काम भयो, निर्माणका कामहरू।
हजुर हो। हजुर हजुर।
कस्तो गाह्रो हुँदो रहेछ त्यस्तो भनेर रहेछ नि, के रहेछ खास मिल चलाउनु गाह्रो हुन्छ कि कस्तो हुन्छ
खै मलाई त खासै गाह्रो लाग्दैन मिल चलाउनु त।
है?
हजुर,
सजिलै सक्नुहुन्छ?
सजिलै सक्छु।
सुरु सुरुमा अहिले त 12 वर्ष भइसक्यो, अब तपाईँको दाइलाई भन्दा भाउजूलाई नै विश्वास गर्छन् होला, यिनले राम्रो निकाल्छिन् भनेर
अब भन्छन् मलाई चाहिँ सोध्छन् धान कुट्न ओर्न तेरो पेल्न पनि बुढी चाहिन्छ, उहाँ सकेसम्म उहाँ भङ्ला कुट्दैनन्।
है?
उहाँले चाहिँ ड्राइभर नै छैन आज भनेर लगाइदिनुहुन्छ, माइत गयो नि।
ड्राइभर नि।
ऊ छैन, ऊ भोलि आउँछ अनि भोलि कुट्ने भनिदिनुहुन्छ।
ए, तपाईँलाई नै विश्वास गर्छन् अहिले चाहिँ।
हजुर।
पहिला पहिला तपाईँले अब मिल मै चलाउँछु भनेर बस्दाखेरि कतिले विश्वास गर्दैन थियो होला नि फेरि सुरु सुरुका दिनमा
गरेको थियो होला न अब।
भनेन नि तपाईँलाई, तपाईँले नै हो नानी चलाउने भनेर सोध्न त
हजुर, तपाईँले चलाउँछ भन्थे, अनि माइतमा पनि चलाउनु गरेको थियो भनेर सोध्थेँ कोही कोहीले चाहिँ।
सिक्यो भने नसकिने त रहेनछ नि भाउजू है?
केही पनि छैन,
अहिले त तपाईँहरू जस्तै महिला आमा दिदीबहिनीहरूमध्ये कतिले काठमाडौँबाट धनगढीको नाइट गाडी पनि चलाइरहन् कि है?
चलाखन्। हजुर,
यसमा महिला पुरुष, यो महिलाले गर्ने काम यो पुरुषले गर्ने काम भन्ने त
आँट गऱ्यो भने सकिँदो रहेछ।
हो नि, रहँदै रहेन। अब आफ्नो खुट्टामा आफै उभिन चाहिँ कति गाह्रो रहेछ त नि। अब त्यसमाथि तपाईँ आमा है, घर धान्न पर्ने यताउता सब पाहुना पाछा यताउता सबै भ्याउनु पर्यो नि त, घरकै काम कति हुन्छ र सँगसँगै अब भारी कुरेर बसेको हुन्छ, उता उता पनि जानु पर्यो, कति गाह्रो छ,
गाह्रो त। हजुर हजुर हजुर। त गाह्रो त गाह्रै हुन्छ, न गाह्रो त हुन्न, गाह्रै हुन्छ। अब त भारी उचाल्दा ओर्दा, अब धान हाल्दा ओर्दा, धान कुट्दा ओर्दा त खासै गाह्रो, तोरी बेल्दा चाहिँ अलिकति गाह्रो हुन्छ। झ्याप्प बत्ती गइदियो निख्रेको पिनामा कता मिल जाम हुन्छ कि भन्ने अलिक डर हुन्छ, त्यति हो।
कोल जाम हुन्छ है,
कोल जाम हुन्छ त्यही हो।
रमाइलो छ।
रमाइलो छ।
कहाँ छ हजुरको मिल?
यहीँ तल एउटा मार्की चोकमा
यहाँ पनि छ। अनि दुइटै चलाउनुहुन्छ
दुइटै, यो बिहानमा नुहान भएन चलाउँछु, अनि दिउँसो पनि चलाउँछु। 3 बजेपछि चाहिँ मार्की चोक जान्छु।
है?
हजुर,
भारी यता धेरै आउँछ कि उता?
अहिले यता हुँदैन, उता मार्केटचौकतिर धेरै हुन्छ। उता समय राखिदिन्छु, घरबाटै फोन गर्छन् आउने हो कि होइन भनेर।
ए पहिले
पहिले फोन गर्छन् अनि आउने होइन भनेको दिन चाहिँ कहिले काहीँ आफूलाई जानु मन लागेन नि आउँदिनँ भन्यो भने घरै बस्छन् कि। अनि आएर पोका सोका ल्याएर अनि आउने हो भनेपछि दिउँसै पोका ल्याएर बाहिर राखिदिन्छन्, अनि आफू गएर कुटेर बाहिर राखेर छोडिदिएर आए पनि हराउँदैन कि त्यहाँ चाहिँ।
आएर कुट्दैन हो, कसको भन्ने थाहा हुन्छ।
हजुर कुटेर बाहिर राखिदिएपछि अनि उनीहरू आफ्नो आफ्नो बोरा चिनेर लान्छन्।
तपाईँलाई अब बजार नजिकै घर थियो है, तपाईँलाई सजिलो हुने किराना पसल, कस्मेटिक पसल यताउता सजिलो काम रोजे भए नि हुन्थ्यो होला।
हजुर हजुर हजुर।
अब दाइले गाई पाल्नु भएकै थियो, त्यसैमा बुढाबुढीले नै गरे भए पनि त्यता पुग्थ्यो होला। आफैले आँटेर ल त नि बुढा म अब मिलको जिम्मा लिन्छु, तपाईँ गाई हेर्नु भन्ने त्यस्तो सल्लाह, त्यस्तो आँट कहाँबाट आएको हो भने मैले खास बुझ्न खोजेको चाहिँ त्यो हो।
अब के छोरी खान पाल्न परिहाल्यो, बसेर खाने उमेर काम गर्ने ठाउँमा बसेर खाएर भएन। पसलहरू भन्ने पनि त्यस्तै उधारो गयो, गरे सुरुमा पसल हो, बढी उधारो गरेर छोडेको हो।
हो ए अँ
काठमाडौँमा बसेको थियौँ 3 वर्ष पसल गरेरै, अनि उधारो लाने ओर्ने।
अँ
यहाँ पनि दाना चोकरको पैसा अझै छ, उठाउन नउठाउने उठाउनु छ। दाना चोकर बेच्ने पसल गरेको थियौँ तल सटरमा, घर छ तल नि।
अँ
अनि उधारो लान्छन्, उधारो नदिए पत्ताउँदैनन्, उधारो दिए उठाउन गाह्रो हुन्छ,
उधारो नदिए ग्राहक फर्किने होला कि पिर
भर्किन्छ। तेरो मात्र पसल छ र भन्छन्, उधारो दियो फर्केर हेर्दैन। पहिला कसैले पनि राख्थेन नि त दाना चोकर, हामीले मात्र राखिन्थ्यो।
बाँकी छ उठाउन अझै।
अझै छ।
त्यो तपाईँको त कस्तो छ मिल अब हेर्न बाँकी छ हामीले है।
हजुर
त्यो भारी उठाउनु पर्यो, हाल्नु पर्यो, त्यो धान कुटेको त कति फेर हाल्ने भन्छन्, 4-5 फेर फेरि त्यो
हजुर। होइन मिल राम्रो हरा खिए खाइन भने त दुईचोटिमा नि हुन्छ हो।
हो। त्यो भारी उठाउन अनि माथि ओहिरो हाल्न त गाह्रै काम हो त फेरि।
खै म त्यस्तो केही पनि लाग्दैन, बरु उहाँ जानुभयो भने कहिले काहीँ आत्तिनुहुन्छ बानी नपरेर। उहाँ जानुभयो भने चाहिँ कहिले आत्तिएर गाह्रो हुँदो रहेछ भन्नुहुन्छ, तर मलाई चाहिँ केही जस्तो पनि लाग्दैन। अर्को राखिदिनु लाउनु भयो, त्यहीँ घान हाल्न नपर्ने कुरा मिसिन चाहिँ राखिदिनु लाउनु भयो, किनेर मात्रै ठिक्क छ, गाडे छैन।
हो, तर गरेपछि आफूले गरेको काम गाह्रो माने गाह्रो, सजिलो माने सजिलो।
त्यही पनि मार्केट चोकमा त सहयोग गर्छन् छोरा मान्छेहरू आयो भने। अब सँगसँगै सब चिनजान छ नि त मार्केट चोकमा त आयो भने हामी आफै गर्छौँ भाउजू भनेर उनीहरू आफै हस्तर गर्छन्।
तपाईँले हेरिदिनु पर्यो कस्तो भयो।
म भन्दिनँ हामीलाई कतिचोटि हाल्ने हो, हामी हालिदिन्छौँ भन्छन्। मैले त पुलिस गरिदिन्छु, उनीहरूले हस्तर गर्छन्, आफै गर्छन्।
अनि त्यसो भन्दा तपाईँलाई हेर मैले सक्दिनँ भनेर हेपेको भन्ने जस्तो लाग्छ कि माया मानेको ठिकै छ भन्ने हुन्छ।
लाग्दैन उनीहरूले बुवा कहिले बुहारी भन्छन्, कहिले बहिनी भन्छन्, हामी हालिदिन्छौँ भन्छन्। अनि ठिकै
ठिकै छ होइन त, एकछिन भयो भने शान्तसँग बस्नु पाइन्छ।
म चाहिँ त पुलिस गरिदिन्छु, उनीहरूले हस्कर गर्नुहुन्छ, अनि छिटो नै हुन्छ।
अहिले मेसिनरी चिज हो, बेला बेलामा बिग्रिरहेको छ होला।
हजुर
चलाउन मात्रै सिक्नु भएको छ कि बनाउन पनि सिक्नु भएको छ सानोतिनो काम?
अलिअलि त बेरिङ सेरिङको चाहिँ फुत्के नडर तर बनाउनु चाहिँ मलाई डर लाग्छ।
झन् बिग्रिन्छ कि जस्तो लाग्छ।
बना चलाउँदा केही हुन्छ कि भन्ने डर लाग्छ के।
हो नि, दाइले बनाउनुहुन्छ।
उहाँले बनाउनुहुन्छ आफै, मिस्त्री हाल्न पर्दैन,
बेरिङ सेरिङ सामान्य यताउता फेरिदिनुहुन्छ हजुरले के?
सबै फेर्नुहुन्छ। मैले बेर फेर्दिनँ, यस्तो गाहै बिग्रेको चाहिँ थाहा पाउँछु, तर फेर्न चाहिँ सक्दिनँ।
ए तर घरमै दाइले बनाउनु चाहिँ बनाउनु, उहाँले चाहिँ सबै बनाउनुहुन्छ फेरि।
हजुर सबै बनाउनुहुन्छ।
यो त फेरि तपाईँकै एउटै घरको यहाँ लाइनै छ अरे नि त मिल फेरि, आल्लीमाथि अर्को दाइको, आल्लीमाथि अर्को दाइको।
कान्छामा एम्पाको कान्छा, कान्छामा एम्पाको कान्छामा के अरे कान्छाको चाहिँ एम्पामा छ देउरको, जेठाजुको एक्लै फाटमा छ।
अनि यहाँ तपाईँको भयो
यहाँ हाम्रो भयो मार्की चोक हाम्रो।
भनेको चारवटा मिल्छ।
हजुर
यो चाहिँ तपाईँको ससुरा बुवाले सुरु गर्नुभयो व्यवसाय।
यहाँको चाहिँ पहिला सुरुमा ससुरा बुवाले सुरु गर्नुभएको, यहाँ गएर एम्पाको।
अझ पहिला त पानी मिल पनि रहेछ है।
हजुर
साथीभाइहरूलाई आफ्ना आफन्त इष्टमित्रलाई थाहा छ हजुरले मिल चलाउँछ भन्ने कुरा? उता माइत के
थाहा पहिला पहिला त थाहा थिएन, थाहा दिन्थिनँ, गाली गर्नुहुन्थ्यो मम्मीहरूले नि दाईहरूले नि।
दुःख गरी भनेर
मिल नचला, मिल चलाउँदाखेरि करेन्ट लाग्छ, फित्तामा पर्छ भन्नुहुन्थ्यो। अनि पछि पछि चाहिँ अहिले चाहिँ थाहा पाउनु भयो। त्यो पनि बेला बेला गाली गरिरहनुहुन्छ।
मायाले होला है।
हजुर हजुर।
तर तपाईँ च्याम्पियन भइसक्नु भयो, अब त्यस्तो दुर्घटना केही हुँदैन।
अनि त्यस्तो लाग्दैन मलाई,
त्यो चाहिँ अब मिल चलाउँदै गर्दाखेरि त्यो फित्तामा अल्झिएर के के भयो भन्ने
त्यस्तो चाहिँ लाग्दैन, म पर्छु जस्तो त लाग्दैन फित्तामा।
समाचारहरू आइरहेको हुन्छन् नि त।
हजुर
अब उता आमालाई आफन्तलाई त्यही पिर हुने त होला, नभइदिए हुँदो भन्ने कुरो।
उहाँलाई पनि त अहिले मैले भने जस्तै लाग्छ होला नि त, अब गाई पालिरहेको थियो
उहाँहरूले त यतै आएर बस यतै आएर बस भन्नुहुन्छ चितवनतिरै।
किन दुःख गर्नु पर्यो होला भन्ने लाग्थ्यो होला।
अरू दिदीहरू सबै वरिपरि हुनुहुन्छ, अनि म मात्रै कान्छी छोरी टाढा, यतै आएर बस भन्नुहुन्छ। दाइहरूले नि यतै आएर बस यतै आएर बस भन्नुहुन्छ।
फेरि आफ्नो यहाँ छ,
यहाँ छ उहाँ पनि दिनुभएछ अलिकति मम्मीले नि, मम्मी दाइहरू सबै मिलेर दिनुभएछ अलिकति, आएर यहीँ घर बराबर हामी हेर्छौँ भन्नुहुन्छ।
पौरख यहाँ छ। त्यो सधैँ फेरि त्यस्तो रमाइलो हुन्न नि त।
हुँदैन, नजिक नजिक माइत भएपछि झ्याउ हुन्छ नि त।
यहाँ तपाईँले अब भ्याइ नभ्याइ
यहाँ जे गरे पनि कसैले देख्दैनन् यहाँ। अब उहाँ गरेपछि अब फल्ना छोरीले कति दुःख गरे के हो भन्ने हुन्छ, कहिलेकाहीँ झगडा पर्ला अरे, कति झगडा परेको अरे भन्ने हुन्छ। यहाँ कसरी हुन्न, जाँदाखेरि मिलेर गइन्छ, हो कि होइन भन्नु न, अनि आउँदाखेरि मिलेर बसिन्छ।
अनि भाउजूले एकदम एकदम सही कुरा गर्नुभयो। आफ्नो बुढाबुढीको कुरा आफैसँग छ होइन त, किन माइत गरेर माइतै बसेपछि त सबैले थाहा पाइहाल्नु भयो।
हजुर
ठिक छ होइन, पौरख त जहाँ गएर भयो नि गर्न त परिहाल्यो नि भाउजू।
गर्नुपर्छ। मेलापात मान्छे कति मेलापाता हिँडेर त गरे खान्, त मेलापाता हिँड्न पर्दैन, केही गर्न पर्दैन।
अनि हेर्नु त अब मेलापात हिँड्नु पर्दैन, बाटो नजिकै बसोबास छ होइन। अब छोराछोरी राम्रै ठाउँ पढिराखेकै छन्।
अब श्रीमानले रक्सी खाएर हिँडेर बस्नु भयो भए मैले मिल चलाउँथिनँ होला, उहाँले नि अब गाई पाल्न थालेपछि अब आफूले काम गर्नु पर्यो।
दबाब पऱ्यो कि भाउजूलाई?
हजुर, उहाँलाई जहाँ रक्सी नखाइकन आफ्नो काम गर्ने, अनि म चाहिँ अब हेरेर बस्ने कुरो त भएन कि थुपुको बस्नलाई हाकिम हुन पर्यो श्रीमान।
हाकिमको जति त कमाउनु भयो रहेछ कि कमाउनु त।
होइन होइन, हाकिम भएर आफू सानो मजाले बस्नु त सुहाउँछ। अब उहाँ चाहिँ गोठको काम गर्ने, म चाहिँ घर बसेर त काम लागेन नि त,
नपुग्ने त होइन है, फेरि बसेर घरको धन्दा म भ्याउँछु भन्दा पनि
नपुग्ने होइन। होइन, केही गर्नको लागि पैसा माग्नु परेन नि उहाँसित, अब यस्तो किन्छु यस्तो किन्छु पैसा लिन्छ भने माग्नु परेन नि त।
परेन परेन परेन।
आफूसँग भएपछि आफूले जे मलाई भनौँ न एक हिसाबले चाहिएको खर्च गर्न पाइयो।
हो, उहाँलाई पनि त सजिलो भयो नि त। हजुरको अब केही न केही भए पनि त अलिअलि बच्छ नि त होइन। दुईजनाले नै अलिअलि कमाउन थालिसकेपछि त सबै खर्च त हुन्न नि, बच्यो भने पनि त त्यो फेरि तपाईँहरूकै भविष्य नै त हो। अब धेरै महिलाहरू चाहिँ धेरै त के भन्ने, धेरै तपाईँहरू जस्तो महिला निस्किसक्नुभयो होइन।
हजुर
महिला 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 भनेर त्यस्तो डोमिनेट गर्नुपर्ने अहिले त अवस्था पनि छैन।
छैन,
धेरै महिलाहरू चाहिँ अब अर्थोपार्जनमा लाग्नुपर्छ, हामी पुरुष समान हो, जुनसुकै काम पनि हामी गर्न सकिन्छ, सिक्ने कुरा हो, सिकेपछि सकिन्छ भन्ने आँट चाहिँ बढ्या।
सकिन्छ।
तर अझै पनि कति कोही विदेशै गयो, श्रीमान गएको छ भने पनि मजाले घरमै बसेर उताबाट पठाएको रेमिट्यान्स मजाले खाने, छोरालाई बजार पढाउने भनेर बजारतिर आएर बस्ने, स्कुटर सिस्कुटर किन्ने यताउता, त्यो एउटा विकृति त्यो पनि छ है।
हजुर
अनि अर्को अब घरमै बस्ने, बुढाले कमाइहाल्छन् नि भन्ने, धेरै कमाए पनि ठिकै छ, थोरै कमाए पनि ठिकै छ, दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, आफ्नो इच्छा आकाङ्क्षा सबै दबाएर त्यही चुलो चौकोमै त्यहीँभित्र हराएका महिला आमा दिदीबहिनीहरू पनि छन्, तपाईँहरू जस्ता पनि छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ त अब सल्लाह सुझाव के दिन चाहनुहुन्छ? आफ्नै खुट्टामा किन उभिन पर्छ, अरू तपाईँ जस्तै मिल चलाउनु पर्छ भन्ने पनि भएन नि त होइन?
होइन, आफ्नो जे गरे नि हुन्छ।
जे गरे नि हुन्छ, के के हुन सक्छन् त्यस्ता उपायहरू?
अब कोहीले कटिङ गरेर लुगा सिलाउन पनि सक्छन् आफै घरमा रहेर अलिअलि होइन। अब अहिलेमा मान्छेले अब कोहीले अब ब्युटी पार्लरहरू पनि खोल्छन्,
हो
अब त्यस्तै अब कोहीले मिल चलाउँछन्, अब कोहीले अब अटोहरू पनि चलाछन् अहिले मान्छेहरूले, अटो चलाछन्, गाडी चलाछन्, तरकारी बेच्दै हिँड्छन्,
छन् नि, हो नि। तरकारी बेच्दै हिँड्छन् अटोमा, खाली बस्नुभन्दा केही न केही
केही न केही गरेपछि। अब कोही कोही अब विदेशका बुढाहरूको बुढीहरू बिहान बिहान व्यायाम गर्न हिँड्छन्, अब त्यो हिँड्न हामीलाई हुन परेन, खै दिनरात दुःख गरे पनि मोटै छु म,
स्लिम चाहिँ हिँड्नु हो, दिनरात भारी उचाले हाले है,
हाले पनि म मोटै छु।
मोटेर पनि राम्रै हुनुहुन्छ हजुर, त्यस्तो जिम गर्न पर्ने छैन। अर्को कुरा, छोराछोरीले मागेको कुरा किनेर दिन पाइयो आफूसँग बसी होइन,
पाइयो। त्यो यस्तो भन्नु किनिदिनु न मम्मी भन्दा दिन मसँग पैसा छैन चुप लाएर बस भन्न पर्दैन, परेन त।
परेन।
आफू गएपछि ल पखे भन्यो, गयो उसलाई रोजाएर किनिदियो, उनीहरू पनि खुसी छन् हामीले गरेको देखेर।
हो
किन गाई कोही कोहीका छोरी त अब किन गाई पालेको त्यस्तो भन्दैनन्। नानीले पनि म भ्याइन सन्चो छैन है छोरी भनेपछि उसले दुध सबै प्याक गरिदिन्छ, उसलाई आउँछ मलाई जस्तै प्याक गरिदिन्छ।
हो त नि, हो। त्यहाँभन्दा सहयोग त छोराछोरीबाट के पो अपेक्षा गर्ने र?
म मान्छे कहिले गर्दैनन्, उसले त गर्छ छोरी आज मलाई सन्चो छैन है भन्यो भने उसले दुध सबै प्याक गरिदिन्छ।
त्यतिको सपोर्ट छोराछोरीबाट भयो भने आँट पनि आउँछ कि गरे खानु गर्दै खानु भन्ने पनि हुन्छ। कति तपाईँले कमाएकोले घर खर्च चल्छ भाउजू?
चल्छ।
पुग्छ है?
केटीको फिस तिस मैले तिर्छु, सक्छु पुग्छु,
दाइको बचत हो।
दाइको बचत गर्ने होइन।
दाइको हिसाब किताब दाइसँगै हो कि मिल्न त मिलायो
मैले खोज्दिनँ दाइको हिसाब किताब खोज्दिनँ।
हो?
उहाँले पनि मेरो गाई मिलको खोज्नुहुन्न, म नि उहाँको गाईको खोज्दिनँ। मैले केटीलाई लुगा फाटाहरू अब फिस सिस तिर्ने ओर्ने गर्छु, खानेकुराहरू उहाँले लिएर आउनुहुन्छ आफै। मैले पनि कति आयो कति आयो भनेर सोध्दिनँ, उहाँले नि खै कति आयो आज मिलबाट खै देखा त भनेर भन्नुहुन्न।
हो,
ढुटो सुटो हुन्छ, गाईलाई खुवाउने खुवाइदिनुहुन्छ, नत्र बेचिदिनुहुन्छ। उहाँ गयो भने कहिले उहाँ जानु बेचिदिनुहोस्, मैले किन बेचिस् पनि भन्दिनँ, किन बेच्नुभयो पनि भन्दिनँ।
त्यही त हो नि,
अब यहाँ मैले दुध बेचिदिन्छु कहिले खोला, त्यो दुध पनि खै बिहान बेचेको दुध पैसाले पनि भन्नुहुन्न, त्यो जसले बेच्यो उसै हुन्छ। अनि मैले केटीको फिस तिर्ने ओर्ने, केटीलाई खाजा पानी, बिरामी भने खै पैसा ल्याउनु भन्नु परेन।
हो नि,
कहिले फोन आउँछ म सिधै जान्छु, फोन गरेर बाबु नानी बिरामी छैन जान्छु भन्छु। त्यही
आनन्द छ।
आनन्द।
त्यो भनेको
आज मलाई यस्तो लाउनु पऱ्यो, खै पैसा ल्याउनु भन्नु माग्नु पनि परेन।
फेरि अब रामचन्द्रका बुढाबुढी आफ्नो आफ्नो कमाइ आफै आफै राख्दा रहेछन्, आफ्नो आफ्नो लाइनमा हिँड्दा रहेछन् भन्ने चाहिँ होइन है फेरि।
त्यो होइन
सब बचत त छ
बचत त छ होइन। मान्छेले भन्छ नि आउँदा त खै तेरो कमाइ कति छैन, त्यो चाहिँ सुन्नुहुन्न क्या। मैले पनि सोध्दिनँ, उहाँले पनि सुन्नुहुन्न।
हो नि।
आफ्नो आफ्नो ठाउँमा भनौँ न, अब भित्री कुरा त सधैँ छैन नि, यसो गर्नुपर्छ यसो तिर्नुपर्छ भन्ने कोही ठाउँ तिन ठाउँमा
अनि अहिले यहाँ यति लोन छ, यता छ उता छ भन्ने कुरो त भइहाल्छ, तर कति कमाइछ भनेर
अब तिन ठाउँमा खै अब खै कति छ पैसा भनौँ, पछि तिन ठाउँ पुगेन भने छैन भन्नुहुन्छ, सोध्नुहुन्छ। मैले पनि छैन यति छ भनेर दिन्छ नि फेरि लास्टमा त।
त्यही त। त्यो त तपाईँहरू दुईजनाले एकअर्कालाई गरे विश्वास हो नि त। अघि नै तपाईँले भन्नुभयो भने जाँड रक्सी खानुहुन्न, जुवा तास खेल्नुहुन्न, बाहिरको माछा मासु खानुहुन्न, अनि गर्नुहुन्न, तपाईँ पनि गर्नुहुन्न भनिसकेपछि त जे जायज हुने खर्च भइहाल्छ, तर नहुने खर्च चाहिँ बचिराखेको छ।
खानुहुन्न। म पनि नचाहिने ठाउँमा अब त्यसै हिँड्ने उड्ने गर्दिनँ, त्यस्तो बाहिर खर्च छैन।
तपाईँहरूले आफै एकदम मजाले परिवार चलाइराख्नु भएको छ,
माइत नि बिहान गएर बेलुकी आउँछु, कामसाम यहाँ भ्याएर उडेर गएर बेलुकी आइपुग्छु।
त्यति इमान्दार हुनुहुन्छ है।
बिहान 11 बजीतिर खानासाना आउनुहुन्छ, खानासाना खाँदैन उडेर जान्छु। अनि बेलुका 10 बजीतिर नाइट गाडीमा आउँछु क्या, खाना पनि खाएर अनि नाइट गाडीमा आउँछु।
तर कहीँ न कहीँ यो गाई मिल यताउता गर्दाखेरि यो त माइत गएर एक रात पनि आमासँग बस्न नपाउँदा है, दाजुभाइसँग बस्न नपाउँदा नरमाइलो त लाग्दो हो कि किन नलाग्दो हो र भने।
हजुर त्यो त अरू दिदीबहिनी आएर बसेको त्यो त बस्नु त मन लाग्छ, भोलि मेरो पनि दिन आउँछ जस्तो लाग्छ, छोटो ठुला भएपछि अब उनीहरू पढ्ने भएपछि भनौँ न।
त्यही त नि। अहिले त हुर्किँदै पनि छन्।
अरू छैन, अब एउटा 8मा एउटा 9मा पढ्छन्, उनीहरूको लागि भए नि गर्नु पऱ्यो नि त। होइन माइतीलाई पनि फल्ना छोरी सधैँ माइत आएर बसी पहिले हेला गरेर भनेर सुन्नुभन्दा त बरु काम गरिखे बसिखे भन्ने त भयो नि त, त्यति कुरा आनन्द छ नि त फेरि।
ठिक हो। सृजना त महान रहेछ, बहादुर रहेछ भन्ने कुरो मान्छेले बुझ्यो क्या। अब माइतीले पनि बुझ्यो, घर छिमेकीले पनि बुझिसक्यो होला। अब मिलसिल चलाउने यताउता सब ट्याकटुक पार्ने भइसकेपछि हुन्छ। भाउजू, हामीसँग गफगाफ गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हजुर हजुर नमस्कार।
ल नमस्कार। तपाईँलाई अब नेपालमै बसेर आफूले जानेको काम आफ्नो क्षमता अनुसार लगानीको कुरा पनि हुन्छ होइन, अनेक कुराहरू हुन्छन्, कति सकिन्छ त्यति गर्ने हो।
हजुर
त्यति गर्दाखेरि छोराछोरी पढाउन, अब समाजमा बसिसकेपछि आफ्ना आफन्त चाडबाड मनाउनु पर्यो, निम्तो यताउता पाहुना पाछा सबै भ्याउन, अलिअलि अब बचत पनि गर्नु पर्यो होइन।
हजुर
त्यो सब गर्न बुढाबुढी मिल्यो भने सकिँदो रहेछ भन्ने जस्तो लाग्छ।
सकिन्छ।
त्यसको लागि के गर्नुपर्छ?
अब त्यही त हो नि, फजुल खर्च नगर्ने होइन, अब घरमा चाहिने चाहिँ गर्नु पऱ्यो। छोरीलाई पनि सानैबाट सिकाउनु पऱ्यो, नचाहिने काममा ऊ नगर, बाहिरको खानेकुराहरू कम गराउने उनीहरूलाई नि। घरभित्रको अब जे मान्छेहरूले यति खानु मलाई होटलमा गएर खान्छ नि, बरु होटलमा गएर खाने चिज घरमै किनेर ल्याएर घरमै बनाएर खाने नि बरु।
होटलमा एकजनाले खाँदा पनि या दुईजनालाई तिनजनालाई परिवारलाई पुग्छ।
खाना त्यतिको त नानी बाबु होटलमा खाना पनि मान्दैनन्, घरमै ल्याएर खाने भन्छन्।
हो हो, राम्रो सिकाउनु भयो अहिलेबाट।
उनीहरू क्यान्टिनमा खाना पनि मान्दैनन्, घरैबाट लाने भन्छन्।
ल ल भाउजू, ल है त, ल नमस्कार।
नमस्कार।